नेपालको संविधान 2072 को धारा 35 को उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हकको सुनिश्चितता गरिएको छ। साथै संयुक्त राष्ट्रसङ्घले पारित गरेको दिगो विकास लक्ष्यको सुरक्षित खानेपानी तथा सरसफाईमा पहुँच स्थापित गर्ने उद्देश्यप्रति नेपाल सरकारले पनि प्रतिबद्धता जाहेर गरिसकेको छ।
यो नेपालको संविधान 2072 को धारा 30 उपधारा 1 मा प्रत्येक नागरिकलाई स्वच्छ तथा स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। धारा 35 उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने जुन राखिएको छ र त्यस्तै संयुक्त राष्ट्रसङ्घले पारित गरेको दिगो विकास लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत सुरक्षित खानेपानी तथा सरसफाइमा पहुँच सुनिश्चितता गर्ने उद्देश्यप्रति नेपाल सरकारले पनि प्रतिबद्धता जाहेर गर्ने, उक्त लक्ष्य पुरा गर्ने उद्देश्यप्रति नेपाल सरकारले पनि प्रतिबद्धता जाहेर गर्दै उक्त लक्ष्य पुरा गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यहाँ चर्चा गरौँ तनहुँ र नवलपुर जिल्लाको खानेपानीका बारेमा। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँको कार्यक्षेत्र तनहुँ र नवलपुर गरी दुई जिल्ला पर्दछन्। तनहुँको 89.14% र नवलपुरमा 46.18% जनसङ्ख्यामा आधारभूत खानेपानीको सुविधा पुगेको तथ्याङ्क छ। बाँकी जनसङ्ख्यामा पनि आधारभूत खानेपानीको सुविधा पुर्याउन यस डिभिजन कार्यालयले काम गरिरहेको छ।
आधारभूत खानेपानी नपुगेका ठाउँहरूको लागि हामीले सूचना मार्फत पनि दुवै जिल्लामा सूचनाहरू दिएर कुनै अवधि तोकेर कहाँ छ त खास सेवा नपुगेका ठाउँहरू, खानेपानीको पहुँच नपुगेका ठाउँहरू भनेर हामीले सूचना मार्फत मागहरू मागेका थियौँ। त्यो माग अन्तर्गत दुवै जिल्लाबाट मागहरू आएर त्यही माग अनुसार आधारभूत खानेपानीका आयोजनाहरू पनि हामीहरू मार्फत सञ्चालनमा आएका छन्।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गत हाल सशर्त अनुदानका योजना, प्रादेशिक योजना, विशेष अनुदानका योजना र आधारभूत खानेपानी लक्षित योजना गरी जम्मा 243वटा विभिन्न किसिमका योजना सञ्चालनमा रहेका छन्, जसमध्ये 163वटा खानेपानीका योजना तनहुँमा र 80वटा योजना नवलपुरमा पर्दछन्। प्रदेश स्तरीय डिभिजन कार्यालय स्थापना पश्चात 8वटा योजना निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेका छन्। समुदायलाई हस्तान्तरण भइसकेका यी योजनाबाट घर घरमै धारा जडान भई स्वच्छ खानेपानीको सुविधा उपलब्ध भएको छ, जसबाट 696 घरधुरीका 4176 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। आर्थिक वर्ष 2076-77 भित्रै 22वटा खानेपानी तथा सरसफाईका योजना सम्पन्न हुनेछन्, जस अन्तर्गत 5163 धारा जडान हुनेछन्। डिभिजन स्थापना पश्चात हालसम्म तनहुँ र नवलपुरमा गरी 4147 धारा जडान भइसकेका छन्। डिभिजन अन्तर्गत कार्यान्वयन गरिएको खानेपानीका साना योजनाहरू उपभोक्ता समिति मार्फत कार्य गरिएको छ भने मध्यम तथा ठूला आकारका योजना ठेक्का प्रक्रिया मार्फत सञ्चालन गरिएको छ। दुवै खालका योजनाहरूमा उपभोक्तालाई योजना निर्माणप्रति चनाखो बन्न र जागरुक बनाउन निर्माण पूर्व र योजना व्यवस्थापन सम्बन्धी तालिम प्रदान गर्ने गरिएको छ। यस्ता तालिमका कार्यक्रम सञ्चालनबाट सिकेका ज्ञानलाई उपभोक्ताले योजना निर्माणको चरणमा निर्माण कार्यको गुणस्तर कायम राख्न भूमिका खेल्ने गरेका छन्।
त्यो तालिममा उपभोक्ता समितिका काम कर्तव्य र अधिकारहरूको विषयमा हामी विस्तृत रूपमा उहाँहरूलाई आफ्ना अधिकारहरूको विषयमा छलफल गराउँछौँ, सहभागी गराउँछौँ। अनि त्यसपछि आयोजनाको गुणस्तर कायम गर्नको लागि सिमेन्टका रेसियोहरू, पाइपलाइनको गहिराइहरू, त्यस्तै विभिन्न किसिमका उपभोक्ता समितिले गर्न सकिने कामहरूको विषयमा हामीले जानकारी दिएर त्यो आयोजनाको निर्माण चरणमा के कसरी आयोजना सञ्चालन गर्न सकिन्छ भन्ने कार्य योजना समेत तयार गर्न लगाएर हामी निर्माण कार्यको अगाडि बढाएर हामी निर्माण पूर्वको तालिम दिएका हुन्छौँ।
यस्तै सम्पन्न भइसकेका योजनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सघाउ पुग्ने गरेको छ।
त्यहाँको योजनामा कहाँ के कस्तो काम गरिरहेको छ त्यो विषयमा हेरचाह गर्छ। हेरचाह गरेर कुन ठाउँमा कुन किसिमको पाइप राखेको छ, कुन साइजको पाइप राखेको छ, कहाँ जडान गरिएको छ, कहाँ जोइन्ट परेको छ, ती कुराहरू सबै त्यो भिएमडब्ल्यूले हेरेर भोलि योजना उपभोक्ता समितिलाई हस्तान्तरण गरिसकेपछि त्यसले नै त्यसको निर्माण, मर्मत, सम्भार आदि गरेर आयोजना सञ्चालन गर्छ र त्यो ट्रेनिङ हामीले भिएमडब्ल्यूको ट्रेनिङ 6 दिनको चाहिँ तालिम दिएका हुन्छौँ।
गाउँ नजिकै पानीका मूलहरू पर्याप्त नभएका र भएका मूलहरू समेत सुकेका स्थानलाई ध्यानमा राखी पम्पिङ प्रणालीबाट खानेपानी सुविधा उपलब्ध गराइएको छ।
यो 72 सालको भूकम्प पश्चात चाहिँ तनहुँ जिल्लामा पनि धेरै मूलहरू सुकेका छन्। त्यसले गर्दाखेरि अहिलेका आयोजनाहरू धेरैजसो पम्पिङमा गएका छन्।
विद्युत सेवा भएका स्थानमा विद्युतीय प्रणालीको प्रयोग गरिएको छ भने विद्युत सेवाबाट हालसम्म वञ्चित रहेका स्थानमा सौर्य प्रणालीको जडान गरिएको छ।
जहाँ बिजुलीको पहुँच छैन त्यहाँ चाहिँ सोलर सिस्टमलाई हामीले बढी प्रायोरिटी दिएका छौँ है। जहाँ बिजुलीहरू पुगेको छ त्यहाँ चाहिँ बिजुलीको माध्यमबाट नै खानेपानीलाई चाहिँ लिफ्टिङ गरेर त्यो आयोजना क्षेत्रमा पुर्याउने कार्यहरू पनि हामीले गरेका छौँ।
यसरी सौर्य ऊर्जा प्रणालीको प्रयोग गरिएका खानेपानी योजनामा घाम लागेको बेलामा स्वचालित तरिकाले पानी लिफ्टिङ हुने व्यवस्था गरिएको छ। दिउँसभर जम्मा भएको पानीलाई उपभोक्ताहरूले आवश्यकता अनुसार बिहान बेलुका समय मिलाएर वितरण गर्ने गरेका छन्। धेरैजसो लिफ्टिङ प्रणालीका खानेपानी योजनाहरूमा विद्युतकै प्रयोग गरिएको छ। यो प्रणालीको सञ्चालन खर्च उपभोक्ताले प्रत्यक्ष वहन गर्दछन्। अन्य प्रणालीको तुलनामा विद्युतीय प्रणालीका खानेपानी योजनामा उपभोक्ताले अलि बढी शुल्क तिर्नुपर्ने हुन्छ। यद्यपि दुर्गम गाउँको खानेपानीको समस्या भने हल भएको छ।
सम्पूर्ण संरचनाहरू सम्पन्न गरिसकेपछि त्यो आयोजना स्वतः रूपमा उपभोक्ता समितिले नै चलाउने गरेर सम्झौता गरिएको हुन्छ। त्यसको सम्पूर्ण जिम्मा उपभोक्ता समितिमा हुन्छ। उपभोक्ता समितिले प्रत्येक घरबाट त्यो आयोजना सञ्चालन गर्नको लागि के कति महसुलहरू उठाउनुपर्छ, कोष कसरी खडा गर्नुपर्छ, ती विषयहरूमा उपभोक्ता मार्फतै यसलाई व्यवस्थापनहरू गरिएको।
ठूला तथा विशेष योजनाहरूमा खानेपानी शुद्धिकरणका विभिन्न उपायको समेत अवलम्बन गरिएको छ।
अहिले हामी आधारभूत खानेपानी भनेर मात्रै छौँ, अब हामी गुणस्तरतिर पनि गएका छौँ। गण्डकी प्रदेशले अहिले त एउटा पानी चाहिँ को परिमाण मात्रैको कुरो छ, अब चाहिँ हामी गुणस्तरमा अगाडि बढेका छौँ। प्रदेश सरकार पनि अब गुणस्तरमा अगाडि बढेको हुँदा विभिन्न किसिमका गुणस्तरयुक्त आयोजनाहरू पनि हामीले समावेश गरेका छौँ। ट्रिटमेन्ट प्लान्टहरू हुन्छन्, ट्रिटमेन्ट प्लान्टहरू जस्तै अब सेडिमेन्टेसन ट्याङ्क भयो, रकिङ फिल्टर भए, त्यसपछि आएर सोर्सिङ फिल्टर, यी आवश्यकता कहाँ कुन किसिमको संरचना आवश्यकता पर्छ त्यो अनुसारका ट्रिटमेन्टका प्लान्टहरू पनि हामीले अगाडि बढाएका छौँ, गुणस्तरका आयोजनाहरू।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँ अन्तर्गत निर्माण सम्पन्न भएका खानेपानीका योजनाबाट ग्रामीण जनताको खानेपानीको समस्या हल भएको छ। खानेपानीकै कारण करेसाबारी यसरी हरियाली भएको छ।
पानी भएपछि धेरै सबै कुरोको सफा सुविधा अनि तरकारी गरेर खाछ है सबैले है। तरकारी पनि भएछ, सफा सुग्घर पनि भएछ, सबै कुरा आराम छ।
खानेपानीको अभाव झेलिरहेका बस्तीमा घरघरै धारा जडान कार्यले गाउँका महिलाहरूको मुहारमा समेत खुसी छाएको छ।
पहिला पानीको एकदम ठुलो समस्या थियो, सबैलाई चुहाडी खोलामा जानु पर्थ्यो भने अहिले चाहिँ खोलामा चुहाडी जानु पर्दैन। घरमै मिटर आएपछि होइन, पानीको मिटर आइसकेपछि जस समय आफू सबैको बचत पनि भएको छ।
त्यो पानी बोक्न धेरै दुःख क्या, अब धेरै धामा पर्ने। अब चाडबाड आयो भने अब 2-4 दिन अगाडि नै भरेर राख्नुपर्ने पानी त। अहिले त त्यो त पर्दैन नि।
अहिले त जतिखेर पनि धमाधम पानी पाइन्छ।
रिसिङ गाउँपालिका वडा नम्बर 1 मा रहेको यो डाँडाखुदी र गैराखुदी गाउँको बस्ती हो। यो बस्तीमा केही समय अघिसम्म खानेपानीको हाहाकार थियो। खानेपानी लिनकै लागि 1.5 घण्टा हिँडेर जानुपर्ने बाध्यता थियो।
तल हामी पोङ्गेदी भनेर गैराको तपाईँको तल्लो बेल धारादी भन्ने ठाउँमा हामी जानु पर्थ्यो र धारादी भन्ने ठाउँमा जाँदा आउँदा हामीले 1.5 घन्टा लाग्थ्यो भने यो पोङ्गेदी भन्ने ठाउँमा चाहिँ हामीले समथिङ 1 घन्टा टाइम लगिन्थ्यो र त्यहाँ गएर पनि त्यो कुवामा हामी तपाईँको धेरै बसाइमा हामीले एक गाग्रो पानीले पनि त्यो ठोपा ठोपा उस गरेर कोही चाहिँ हामीले बडोकले उस गरेर भर्ने अवस्था थियो सर योभन्दा पहिलाको।
तर अहिले अवस्था फेरिएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँ अन्तर्गत यस गाउँमा डाँडाखुदी गैराखुदी खानेपानी तथा सरसफाई योजना निर्माण भएपछि गाउँको मुहार नै फेरिएको छ। पानीको मुहान वरिपरि कहीँ नभएपछि यो बस्तीमा खानेपानी सुविधा पुर्याउन लिफ्टिङ प्रणालीको प्रयोग गरी खानेपानी सुविधा उपलब्ध गराइएको हो। अहिले यहाँको हरेक घरमा धारा निर्माण भई स्वच्छ खानेपानीको सुविधा उपलब्ध भएको छ।
पहिला त गाह्रो थियो नि, के अरे दुईवटा गाग्री बोकेर जान पर्थ्यो। अनि त्यो गाग्रीमाथि बोतल हुन्थ्यो नि, बोतल 4-5वटा बोतल के अरे थापेर दुःख थियो त्यसरी पहिला त। अहिले चाहिँ आनन्द भएको, घर घर धारा छ, पानी आछ।
यस योजनाबाट 79 घरधुरीका 567 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। खानेपानी सुविधाले गर्दा विद्यालयमा समेत खानेपानी उपलब्ध भई सरसफाई समेत राम्रो भएको छ। गाउँका हरेक परिवारले सरसफाईमा ध्यान दिन पाएका छन्। पानीको अभावमा प्रयोगविहीन बनेको शौचालय प्रयोगमा आएको छ।
पहिलो अङ्ग भनेको सरसफाइमा पानीकै ठुलो भूमिका रहँदो रहेछ। हामीसँग पहिला यहाँ टोइलेटहरू कुनै पनि थिएन र जुन कि टोइलेट बनाएको थियो तर त्यसलाई युज गर्नलाई हामीले दैनिक उपभोग गरेर एक गाग्रो पानी आफ्नै खानापिनाको लागि पनि गर्न कठिन भइरहेको अवस्था हामीले टोइलेटमा युज गर्न सकिरहेको अवस्था थिएन। जुन कि यो खानेपानी जुन हामीलाई प्रदान गर्नुभयो र त्यसपछि हामी यहाँ रहेका हाम्रा सम्पूर्ण बालबच्चादेखि लिएर वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि अहिले सरसफाइमा पनि व्यक्तिगत सरसफाइदेखि लिएर संयुक्त सरसफाइमा पनि धेरै अग्रसर अहिले देखिरहेका छौँ।
डाँडाखुदी र गैराखुदी गाउँमा मात्र होइन, अन्य धेरैवटा गाउँमा निर्माण सम्पन्न भएका यस्ता खानेपानी योजनाबाट ग्रामीण जीवन सहज बनेको छ। यो तनहुँको शुक्लगण्डकी नगरपालिकामा अवस्थित दगाम गाउँ हो। खानेपानीको निकै दुःख रहेको यस गाउँमा अहिले घरघरै धारा निर्माण भएको छ।
हामी पानी बोक्नलाई चाहिँ बिहान 4 बजे 5 बजेबाट उठेर हामी जान्थ्यौँ होइन। अहिले चाहिँ धेरै सुविस्ता छ क्या हामीलाई यो खानेपानी। यता चित्रेखोला भन्ने ठाउँबाट यो पानी आएको धेरै सुविस्ता छ क्या हामीलाई। पहिला त बेसरी दुःख थियो है, अहिले चाहिँ हामीलाई धेरै सजिलो छ।
लामो समयदेखि खानेपानीको दुःख भोगेका उनीहरूलाई रातभर खानेपानीका लागि पालो कुर्नु पर्दथ्यो।
पहिले हामीले 3 बजे उठेर पानी बोक्थ्यो, अनि त्यही पनि नभेटाएर फेरि बेलुका भात खाएर जान्थ्यौँ पानी लिन। 12 बजी, रातको 12 बजीतिर भेट्टाउँथ्यो पानी, त्यसरी ल्याउँथ्यो। अहिले त पानी आइरहेको छ नि।
पहिला त दुःख थियो नि, हामी पँधेर है पानी नि पाउँथेन, 4 बजे नै उठेर जानु पर्थ्यो। पहिलाको तुलनामा त अहिले धेरै सजिलो भयो नि हुन त पहिलाभन्दा त।
अहिले दगाम स्थानथोक खानेपानी योजना निर्माण भएपछि गाउँका सबैजना खुसी भएका छन्।
धेरै सुविस्ता भयो नि, अब टाढा भएर बोक्नु पर्थ्यो। अनि अब सबभन्दा हामीलाई त सबभन्दा पानीको त हो समस्या। अब भाँडा माझ्न, कपडा धुन, गाई बस्तुलाई खुवाउन धेरै सजिलो भएको छ नि।
अब सबैले त्यो दाउ छोप्नै पर्ने। अब कहिलेकाहीँ दाँजा दाँत भएर कुनै 3 बजे पुग्ने, 4 बजे पुग्नेले पानी अब पानी हुँदैन भनेर कुनै कुनै त 2 बजे राति पनि गएर पानी थापेर आएर थपक्क सुत्ने पनि हुन्थे। हामी 3 बजेतिर पनि जान्थ्यौँ, 4 बजे पनि जान्थ्यौँ र 2 बजेदेखि पानी बोक्न जाने रेकर्डहरू यहाँ छ सर छनलाई। तर त्यो हेरेर त अहिले त धेरै सुविधायुक्त छ सर।
गाउँभन्दा धेरै तल रहेको मूलबाट सोलारको प्रयोग गरी पानी माथि तानेर यसरी घर घरमै धारा वितरण गरिएको छ। यसरी पानी आउँछ भनेर उनीहरूले कहिल्यै नसोचेको बताए।
तलदेखिबाट पानी आउँछ भने मलाई एक मन पनि सोच थिइनँ है। हामीले पनि गरियो, उहाँहरूसँग पनि हामीले दुःख पनि गरियो, के अरे गरेको जस्तो पानी पनि हामीले गाउँमा ल्याएर खान पाइयो होइन।
सोलर प्रणालीबाट घाम लागेको बेलामा स्वचालित रूपमा पानी तानिने भएकाले स्थानीयले समेत सहजता महसुस गरेका छन्।
अब बिहान हल्का रूपमा घाम देखिन थाल्ने बित्तिकै, मनतातो हुने बित्तिकै धुर्र किसिमले मोटर चल्न सुरु गरिहाल्छ। जब घाम तात्दै गयो उति बढी स्पिडमा चलेको पाइएको छ, आफै अफ हुन्छ सर। त्यस कारणले यो सिस्टममा चाहिँ हामीलाई धेरै ठिक लाग्यो।
यस खानेपानी योजनाबाट यहाँका 81 घरधुरीका 557 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। खानेपानी सुविधा भएसँगै हरेकको करेसाबारीमा यसरी विभिन्न जातका तरकारी उब्जन थालेको छ।
हामीले कति दुःख गर्यौँ के। अब पानी लिन गयो, दुईवटा गाउरी सकि नसकी पनि बोकेर ल्याउनु पर्ने कि त्यस्तो अवस्था थियो। र अहिले चाहिँ एकदमै सजिलो भएको छ, शरीरलाई नि एकदमै आराम पाएको छ। तरकारीहरू त प्रशस्तै घरमै बनाएर खाइन्छ क्या।
यो नवलपुरको कावसोती 4 मा अवस्थित हसौरा चिलाहा खानेपानी आयोजना हो। 2072 सालमा निर्माण प्रारम्भ भएको यो योजना निर्माणको अन्तिम चरणमा छ। यस आयोजनाबाट 301 घरधुरीका 1505 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। गाउँका हरेक घरमा खानेपानीका धारा जडान भएका छन्। पहिलाको दुःख सम्झँदै खेमकुमारी चौधरी।
पालै पालै झगडा पनि कति हुन्थ्यो पानीको लागि। सानो सानो बच्चा हुँदाखेरि छोडेर जाँदा पनि त्यहाँ पालो नपाउने, त्यस्तो गरेर पनि खायो। अहिले त कति सजिलो भएको छ।
यस खानेपानी आयोजनालाई उपभोक्ता समितिले व्यवस्थित रूपमा सञ्चालन गरेको छ।
जब खानेपानी निजी धारा वितरण सुरु गऱ्यौँ, गरिसकेपछि हामीले प्रत्येक धारा घरमा चाहिँ धारा छ, त्यसमा चाहिँ मिटर राखिएको छ। 10,000 लिटर बराबर चाहिँ नि 80 रुपियाँ लिएका छौँ।
आयोजनाबाट खानेपानी सञ्चालन भइरहे पनि केही संरचनाको अभाव रहेको स्थानीय बताउँछन्।
अब आयोजना सम्पन्न गर्नको लागि चाहिँ एउटा फिल्टर ट्याङ्कीको आवश्यकता छ र केही भाग चाहिँ पाइपलाइन विस्तार गर्नु छ।
मान्छेहरूमा कस्तो हुँदो रहेछ भने उपभोक्ता समितिहरू पनि खै यो योजना कहिले सम्पन्न हुन्छ कहिले सम्पन्न हुन्छ भनेर उहाँहरूमा अलिकता नैराश्यता जागेको छ। त्यसकारण त्यस्ता होइन धेरै वर्षका आयोजनाहरूलाई हामीले सम्पन्न गर्नमा बढी जोड दिनुपर्ने स्थिति छ र त्यसको लागि गण्डकी प्रदेशले पनि जुन बजेट विनियोजन गर्दाखेरि बढी प्रायोरिटी दिनुपर्ने आवश्यकता देखिन्छ।
यस्तै यो नवलपुरमा निर्माणाधीन अवस्थामा रहेको विशालटार खानेपानी आयोजना हो। 2072 सालबाट क्रमागत रूपमा सञ्चालन हुँदै आएको देवचुली नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यो आयोजना निर्माणको अन्तिम चरणमा छ। खानेपानीको ट्याङ्की, पानी शुद्धिकरणका संरचना निर्माण भइसकेका छन्। खानेपानीको दुःख भोगेका जनतालाई यस आयोजनाले राहत दिएको छ।
एकदम दुःख थियो पानी खान, धमिलो पानी खोलाबाट बगेर आएको धमिलो पानी खान पर्थ्यो। अनि यहाँबाट वहाँ खोला पारी सङ्लो पानी लिन जानलाई खोला तरेर जान पर्थ्यो। एकदम कठिनाइ थियो पहिला हामीलाई पानी खान। अहिले त हामीलाई धेरै सजिलो भएको छ।
यस आयोजना निर्माण पूर्ण रूपमा सम्पन्न भएपछि 300 घरधुरीका 3800 जनसङ्ख्याले खानेपानी सुविधा प्राप्त गर्नेछन्। पहिला यसरी कुवामा पानी भर्न पनि पालो कुर्नुपर्ने बाध्यता रहेको तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 2 जामुनेको अवस्था पनि फेरिएको छ। यस गाउँमा खानेपानी आयोजना निर्माण भई 142 घरधुरीमा खानेपानीका धारा जडान भएपछि गाउँकै अवस्था फेरिएको हो। सौर्य ऊर्जाको माध्यमबाट लिफ्टिङ गरी पानी गाउँमा पुर्याइएको छ। जामुने लिफ्ट खानेपानी योजनाबाट 710 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। उपभोक्ता समितिले यस आयोजनाको सञ्चालन व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
कर्मचारी राखेका छौँ के अरे। अब उसलाई चाहिँ न्यूनतम चाहिँ अब भनौँ न प्रत्येक धारालाई चाहिँ न्यूनतम चाहिँ 6 युनिट दिइएको छ होइन। अब त्यसमा चाहिँ फेरि 6 युनिट चलाए पनि नचलाए पनि 100 रुपियाँ चाहिँ अब प्रत्येक धाराबाट उठाइन्छ। र अर्को 6 युनिट नाग्यो भने फेरि 1 युनिटको चाहिँ 20 रुपियाँको दरले चाहिँ लगाइएको छ। गर्दाखेरि अब धेरै पानी चलाउनेले कसै कसैले चाहिँ अब 100 रुपियाँको जग्गामा पानी धेरै चलाएपछि त्यही युनिट अनुसार चाहिँ 200 300सम्म पनि तिर्ने उपभोक्ताहरू छन्।
यस डिभिजन अन्तर्गत निर्माण सम्पन्न भएका हरेक योजनाले ग्रामीण बस्तीमा खुसीको बहार ल्याइदिएको छ। खानेपानीको दुःख भोगेका जनताले घर घरमै धारा पाएपछि निकै ठूलो उत्साह जागेको देखिन्छ।
पानी चाहिँ घर घरमा आउँदाखेरि निकै खुसी देखिनुहुन्छ पानी आएको ठाउँ, सम्पन्न भएको ठाउँमा र ट्याङ्कीहरू बनेको ठाउँमा चाहिँ हाम्रोमा अब पानी आउने भयो, हामीलाई सजिलो हुने भयो भन्ने। अनि योजना भर्खर सुरु भएकोहरू, शिलान्यास भएको ठाउँमा पनि सबै हाम्रो गाउँमा चाहिँ विकास हुने भयो। पानी चाहिँ अब दुःख थियो, 2-3 घन्टा बोकेर हिँड्नु पर्थ्यो, अब बोकेर हिँड्नु नपर्ने भयो। हामीले चाहिँ घरमै चाहिँ पानी धारा भएपछि हामीले केही सुखको अनुभूति गर्न पाइने भयो भन्ने चाहिँ उत्साह छ, त्यस्तो किसिमको उत्साह छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँले ग्रामीण बस्तीमा आधारभूत खानेपानीको माग सम्बोधन गर्न आफ्नो कार्यक्षेत्रभित्रका तनहुँ र नवलपुर दुवै जिल्लामा कार्यहरू अगाडि बढाइरहेको छ। डिभिजनले सञ्चालन गरेका गतिविधिलाई हेर्दा गण्डकी प्रदेश सरकारको एक घर एक धारा कार्यक्रमको लक्ष्यले समेत चाँडै नै सार्थकता पाउने देखिँदैछ। यसका लागि आम उपभोक्ताले समेत योजनाको दिगो सञ्चालनमा सक्रिय हुन जरुरी भइसकेको छ।